बिदुर नगरपालिका हाम्रो नुवाकोट जिल्लाको जिल्ला सदरमुकाम पनि हो। ठाउँलाई बुझ्दाखेरि भूगोल पनि बुझ्नुपर्छ। बिदुर नगरपालिका सदरमुकाम भएको हुनाले यहाँ सहरी भूभाग पनि छ, ग्रामीण भूभागहरू पनि छ। लगभग 60,000 जनसङ्ख्या यहाँ बसोबास गर्नुहुन्छ हाम्रो क्षेत्रभित्र। हामीसँग पर्याप्त मात्रामा पानीका स्रोतहरू, मुहानहरू, नदीनालाहरू छन्। हामीसँग बिदुर नगरपालिकासँग अधिकांश कृषिका जमिनहरू र भूभागहरू छन्। उर्वर कृषिका लागि उर्वर ठाउँको रूपमा पनि यहाँ चिनिन्छ। सँगसँगै मौलिक परम्परा, ऐतिहासिक पक्ष, पुरातात्विक सम्पदा, कला संस्कृतिको धनी ठाउँको रूपमा पनि हाम्रो बिदुर नगरपालिका रहेको छ। सँगै राजधानी काठमाडौँबाट नजिकै रहेको यो हाम्रो बिदुर नगरपालिका शिक्षा, स्वास्थ्य र पर्यावरणको हिसाबले पनि यहाँ वन जङ्गलको पनि राम्रो, हामी हिँड्दै पनि देख्न सकिन्छ, हरियाली वरिपरि सबै देखिन्छ। तुलनात्मक रूपमा हामी राम्रो ठाउँमा छौँ र बिदुरलाई यसरी चिन्दा हुन्छ जस्तो लाग्छ।
कृषिका हिसाबले बिदुर कस्तो छ?
कृषिको हिसाबले बिदुर आत्मनिर्भर छ र आत्मनिर्भर भइकन अरू ठाउँमा पनि यसले चाहिँ आफ्नो उत्पादनहरूलाई पठाउन सक्ने अवस्थामा रहेको छ। सरसर्ती मान्छेले के बुझाइ गर्छन् भने ओहो जिल्लाको सदरमुकाम अलिक बढी बजार क्षेत्र छ कि भन्ने हुन्छ। हामीले क्याटेगोरी नै बनाएर हाम्रो कुन वडामा कस्ता खालका उत्पादन हुन्छ भनेर पनि हामीले जानकारी राखेका छौँ। हाम्रोमा बिदुर 3 होस्, 7 होस्, 12 होस् र अधिकांश वडा 13 होस्, 9 होस्, होइन, यी वडाहरू चाहिँ कृषिको मेन जोनको रूपमा पनि रहेको छ भने हाम्रा सबै प्राय अलिकति 4, 2 को तल्लो सहरी भूभाग र 1 को सहरी भूभाग बाहेक अन्य भूभागहरूमा कृषिको राम्रो उत्पादन हुन्छ। धानहरू पनि पर्याप्त फल्छन्, मकैहरू पनि फल्छन्, फलफुलहरू त्यत्तिकै छ र नगदे बाली मतलब तरकारीहरू हुन्छ नि, यहाँबाट काठमाडौँ पनि गइराखेको हुन्छ भनेपछि त्यसमा पनि राम्रो छ उत्पादन।
यो नगरपालिकाभित्र कृषिको अवस्था एकदमै उत्साहजनक छ, ठिकै छ, निराशाजनक छ, के छ?
अब यस्तो छ हेर्नुहोस्, अब पहिलाको तुलनामा यो पेसाप्रतिको आकर्षण अथवा काम गर्ने जनशक्ति घट्यो भन्न त सकिन्छ, तैपनि जेनतेन गरेर अथवा लगानी गरेर दुःख गरेर खेत बाँझो चाहिँ राख्नुहुन्न भन्ने सचेतना अथवा जागरण अझै पनि जनतामा रहेको छ। हामी तपाईँ सर र यहाँ हिँड्दा पनि देख्नुहुन्छ खेतहरू रोपेका छन्, अझै बारीहरूमा मकै हरियो नै देख्न सकिन्छ। कोदो लाउनको लागि किसानहरू तयारीमै हुनुहुन्छ भने खेत चाहिँ रोपेकै हामीले देख्न सक्छौँ। भनेपछि उहाँहरूका अप्ठ्यारा सप्ठ्याराहरू त जनताको छ होला होइन, तर एकदमै धेरै बाँझै राखेर अब अलि चिन्तै गर्नुपर्ने उसमा चाहिँ हामी छ।
त्यो अप्ठ्यारा सप्ठ्यारा भन्नुभयो नि तपाईँले, बुझ्नु भएको छ होला है, त्यो अप्ठ्यारा सप्ठ्यारा के छ?
बुझेको छु। यस्तो छ, अब यो अप्ठ्यारा सप्ठ्यारा कस्तो छन् भने एक त काम गर्ने जनशक्ति नहुनु, नपाउनु।
त्यो अप्ठ्यारा
जस्तै उ बेला चाहिँ आफ्नो खेतीपाती गर्नको लागि घर परिवार मेला पर्वको जुन प्रचलन थियो, अहिले मेला पर्वको पनि हटिसकेको होइन। अब गोरुहरूको ठाउँमा ट्र्याक्टरहरूले विस्थापित गरेको, अनि फेरि विस्थापित गरेको, त्यो ट्र्याक्टर पनि कसले चलाउँछ भने जस्तो अवस्था होइन, अलिकति अवस्था अझ गाउँ गाउँमा जाँदाखेरि त्यही भूभागकोले नगरेर अलि बाहिरबाट जनशक्ति आएर चाहिँ खेतीपाती गरिराखेको पनि हामी देख्न सक्छौँ, त्यस्ता खालका छ। अनि फेरि अब सिँचाइका कुराहरू अलिकति कुलो बनाइदिनुहोस्, पाइप दिनुहोस् भन्ने टाइपको एउटा राज्यसँग जनताले जुन अपेक्षा गर्छ र अर्को फेरि बजारका कुरा हामीले गरेको उत्पादनको चाहिँ सही ढङ्गले व्यवस्थापन गरिदिने हुन्छ नि, आय आर्जनसँग क्विक जोडिदिने। जस्तै मेरो बारीमा मैले 2 मुठा साग फलाएँ, त्यो मैले बेचेर मलाई चाहिँ एक प्याकेट नुन किनौँ भन्नेसँग हुन्छ नि, त्यो अर्थतन्त्रसँग जोड्न पर्ने कुरामा चाहिँ पालिकाको तर्फबाट अझै हामीले भूमिका खेल्नुपर्छ।
अब एकदमै लाटो लाटो प्रश्न गर्छु है, कृषकहरूको अप्ठ्याराका विषयमा तपाईँले बुझ्नु भएको छ, फिल्डमा पनि सायद जानुहुन्छ, तपाईँ हेर्दा पनि यतिको एनर्जेटिक हुनुहुन्छ। किसानहरू पालिकासँग गरिएका आशहरूका प्रति सन्तुष्ट छन्?
अब सन्तुष्ट भनेर हात बाँधेर बस्ने पनि होइन, तर केही गर्न सकिएन कि भन्ने अवस्थामा पनि हामी छैनौँ, गरेका छौँ। नगरपालिकाले गर्नुपर्ने प्रयासहरू सिँचाइको सन्दर्भमा जनताहरूले आवाज उठाइँदै राख्दाखेरि हामीले सयौँ कुलोहरू हुन्छ नि सिँचाइको चाहिँ सहजताको लागि भनेर निर्माण गरेका छौँ। पूर्वाधार विकासमा हेर्ने हो भने त्यसरी गरिराखेका छौँ। त्यसपछि गएर उहाँहरूलाई ठ्याक्कै जनजीवन त्यो आर्थिक अवस्थासँग उकास्नको लागि भनेर पूर्वाधार विकासमा तरकारी सङ्कलन केन्द्रहरू पनि हामीले चाहिँ स्थापना गरिरहेको। यो वर्ष मात्रै हामीले 3 ठाउँमा तरकारी सङ्कलन केन्द्र बनाएर त्यसलाई व्यवस्थित गर्नको लागि नगरपालिका आफै लागिराखेको छ।
देशैभरका विभिन्न गाउँ गाउँ डुल्दाखेरिको मेरो अनुभव चाहिँ कृषिमा किसानहरूले जसोतसो उत्पादन गर्छ, तर बजारसम्म जोडिने बाटोमा चाहिँ किसानको उत्पादन, किसानको मेहनतभन्दा बढी ज्यादा फाइदा बिचौलियाहरूले लिने गरेको छ होइन। त्यसको लागि स्थानीय पालिकाले बजारसँग एकदमै प्रभावकारी रूपमा जोड्ने खालको भूमिका खेल्न सक्दै गर्दाखेरि किसानहरूले अलि राहत पाउँथे भन्ने मेरो निष्कर्ष, मैले त्यस्तो भेट्टाएँ। तपाईँहरूले त्यसका लागि सङ्कलन केन्द्रको कुरा ल्याउनु भयो, सङ्कलन मात्रै भएको छ कि किसानहरूले उचित मूल्य पनि पाउनु भएको छ?
अब मूल्यको हिसाबले भन्नुपर्दाखेरि अब उचित मूल्य त्यो सिजन अनुसार पनि कहिले उचित मूल्यभन्दा बढी पनि पाइराखेको हुन्छ। हाम्रो देशको अब समस्या भनौँ कि के भनौँ यो छ, कहिलेकाहीँ अब फेरि पाइराख्नु पनि भएको छैन। जस्तै यहाँ अस्ति हामीले 5 नम्बरमा पनि अलिकति म अलि सोसल साइटहरू पनि हेर्ने यताउता पनि गर्ने जान्छु, त्यहाँ चाहिँ मकैको चाहिँ अलिकति हामीले लगानी गरे अनुसारको त्यति आएन, किनभने गाडी आउँछ डाइरेक्ट भाँचेरै घोगा भाँचेरै लैजान्छ काठमाडौँ, तर लगानी र प्रतिफल बराबर जस्तो भयो भन्ने हिसाबले पनि कुरा आइरहनु। जनताले जुन तहबाट अपेक्षा गर्नुभएको छ त्यति खालको मूल्य चाहिँ अझै पाइराख्नु भएको छैन। फेरि कुनै सिजन अपेक्षा गरेको भन्दा पनि बढी छ, घाटै थियो भने पनि गर्नुहुन्न होला। विभिन्न खालका टनेल खेतीहरू सिँचाइ पुऱ्याइदिइसकेपछि चाहिँ क्विक त्यहाँ परिवर्तन टनेल खेतीहरू गरिराख्नु भएको पनि हामी देख्छौँ होइन। अब राज्यका तर्फबाट गर्नुपर्ने प्रयासमा अझै त्यसमा चाहिँ हामीले भूमिका चाहिँ खेल्नुपर्छ होइन। उहाँहरूको चाहिँ कृषिबाट नै उहाँहरूको आय आर्जन माथि होस् भनेर अहिले सहकारीहरूले पनि राम्रो गरिराख्नु भएको छ। किसानका चाहिँ किसानले बेचेर आफूलाई नगद चाहिहाल्यो भने चाहिँ धान लगेर अथवा चामल लगेर मकै लगेर गहुँ लगेर पनि बेच्ने अनि क्विक पैसा पाउने त्यस्तो खालको व्यवस्थाहरू पनि भइरहेको छ। तर तपाईँले ठ्याक्कै सोध्नु भएको प्रश्नमा चाहिँ अझै व्यवस्थित गर्नुपर्ने छ, पुगेको चाहिँ छैन भन्न चाहिँ लाग्छ।
अनि अर्को यो अनुदान बाँड्ने कुराहरू हुँदो रहेछ नि, कहीँ कतै के किसानहरूले, मैले विदुरको कुरा गरिरहेको छैन, मैले तपाईँलाई अघि पनि जानकारी गराएँ, म बिदुर डुल्या छैन। 10 रुपियाँको घाँसको मुठोको बिउ होइन, घाँसको बिउ लिन घन्टौँ कुर्न पर्ने आउँछ केही थोरै, एउटा कस्तो भने औपचारिकताका लागि कृषिका अनुदान बाँड्ने प्रचलन छ क्या विभिन्न पालिकामा। र त्यसमा पनि अलि बढी अनुदान चाहिँ जो राजनैतिक पहुँचमा छ, मेयर उपमेयर होइन, वार्ड अध्यक्षहरूको जो अलिकति पहुँचमा छ उनीहरूलाई चाहिँ राम्रै अनुदान पनि मिलिहाल्ने। अब कतिपय ठाउँमा चाहिँ कागज ट्याक्काटुक्क मिलायो, अर्काको खोरबाट चाहिँ बाख्रा के के हो हाल्यो देखायो अनुदान पाउने, त्यस्तो पनि प्रचलन छ। बिदुर यो मामिलामा अलिकति चोखो छ कि कस्तो छ?
अब मैले यसमा चाहिँ बिदुर त्यो मामिलामा चोखो छ भन्नुपर्छ। अनुदानका कुराहरू आउँदाखेरि जस्तै अब अलिकति फर्मल प्रोग्राम गर्दाखेरि केही ढिलासुस्ती भयो होला भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ नकार्न सकिँदैन होइन। फर्मल प्रोग्राम गर्दाखेरि एक्ज्याक्ट उसमा नभएको भन्ने कुरामा चाहिँ हामीले सुधार गर्दै जानुपर्ने हुन्छ यदि बिदुरमै त्यस्तो भएको छ भने पनि। तर अनुदानको कुरामा एउटा खोरामा बाख्रा देखाएर अर्कोमा भन्नेमा चाहिँ यसमा थप व्यवस्थित हुँदै गएको छ। जस्तै कस्तो भने राज्यले पनि अनुदान दिएर कृषि उत्पादन बढाउँ भनेर लगानी गरिरहेछ, सरकार आफै सन्तुष्ट छैन। किसानले दुःख गरिरहेको छु, दिनरात गरिरहेको छु, सरकारले के गर्छ भनेर चाहिँ किसान आफै गर्नु काहीँ न काहीँ त्यो जोडिन सकेको छैन र यो अनुदानको कार्यक्रममा अलि बढी चाहिँ सुधार गर्नुपर्छ कि भन्ने हिसाबले छलफल बहस त्यो सङ्घीय सरकारमा पनि भएको देखेको छु मैले, प्रदेश सरकारमा पनि भएको देखेको छु र मैले हाम्रो बिदुर नगरपालिकामा पनि भएको देखेको छु। अनि अर्को तपाईँले राजनीतिक दल अथवा मेयर उपमेयर वडा अध्यक्ष निकट भएकोले पाउँछन् कि भन्ने छ, त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई बिदुरकै सन्दर्भमा भन्नुपर्दा। तर त्यसलाई यसरी चाहिँ बुझ्न सक्नुहुन्छ कि राज्यको सेवा सुविधा पाइरहेको एउटा तब्का हुन्छ नि, उसलाई थाहा हुन्छ अभ्यस्त पनि। एउटा सामान्य मान्छे आउँदाखेरि चाहिँ यो प्रोसेस पुरा गर्न पनि झन्डा या कोही काहीँ सही गर्नु परे हुन्छ, आफ्नो कानुनी प्रक्रिया विधि त सरकारले मिलाउनु पऱ्यो नि त। त्यसमा अब त्यहाँ गइरहनुभन्दा त बरु म एक दिन मेला गयो भने 1000 कमाउँछु भन्ने सोच भएको किसान पनि हुनुहुन्छ। कोही चाहिँ यस्तो हुनुहुन्छ कि सरकारका कामहरूमा अभ्यस्त क्या, अभ्यस्त। हामी यहाँ सरस्वती हाम्रो नगर प्रमुख मेरो पनि कुरा हुँदाखेरि कस्तो हुन्छ भने उही आइराखेको हुन्छ नि नगरपालिकामा, यसलाई चाहिँ अलिकति अन्त्य गर्नुपर्छ कि भनेर हामीले घुम्ती शिविरहरू पनि गऱ्यौँ। हामीले यही साल चाहिँ यही वर्ष चाहिँ हामीले बिदुर 3 मा लग्यौँ। जो कहिले त्यो कृषकहरू होइन, मेरो करेला यस्तो भयो भनेर ल्याउनु भएको थियो, मेरो मकैको बोटमा किरा लाग्यो भनेर ल्याउनु भएको थियो, मेरो कुखुरालाई यस्तो भयो, मेरो बाख्रालाई यस्तो भयो, मेरो भैँसीलाई गाईलाई यस्तो भयो होइन, त्यहाँ विभिन्न मेवाका फलफुलका बोट बिरुवा लिएर आउनुभएको थियो। ती जनताहरूलाई हेर्दै गर्दाखेरि त्यहाँ नगर प्रमुख म वडा अध्यक्ष थियौँ होइन, जो कहिले पनि हाम्रो नगरपालिका आउनुभएको हुँदैन भनेपछि हामी आफैले त्यसको चाहिँ एउटा फिल्डमा गइसकेपछि चाहिँ एउटा चाहिँ हामीले बोध गरेर हामीले यो वर्ष यस्ता घुम्ती शिविरहरू यहाँ नगरपालिका पनि होइन, उहीँ गाउँमै उहीँ जहाँ जनताले चाहिँ दुःख गरिरहनु भएको छ त्यहीँ चाहिँ नगरपालिकाको कार्यक्रम लैजानुपर्छ भनेर हामीले यो वर्ष त्यस्ता घुम्ती शिविरका कार्यक्रमहरू पनि बढावा गरिरहेको छ।
जस्तो पालिकासम्म त एउटा संयन्त्र हुन्छ होइन, नगर प्रमुखदेखि लिएर यता प्रशासन फाँटदेखि लिएर वडा अध्यक्षलाई पनि फेरि सहयोगका निमित्त वडा सदस्यहरू 5-6 जना कति हुनुहुन्छ, फेरि कृषि फाँट छ, टोली त छ नि होइन, कृषकहरूलाई बुझाउने टोली के यसरी यसरी हो है तपाईँले सुविधा पाउने, तपाईँहरूले यसो यसो गर्नुपर्छ भनेर बुझाउने टोली त छ नि, त्यो टोलीहरूले बुझाउनु नसकेका हो। त्यसमा
अब आम मान्छेलाई चाहिँ यो सरकारको प्रति त्यति धेरै चासो नभएको हुन्छ नि, मैले अघि भने नि त्यो चाहिँ छ होइन। तर कस्तो भने यो कृषि सहकारीहरू मार्फत चाहिँ हाम्रा अनुदानका कार्यक्रमहरू पनि डाइरेक्ट किसान हुँदैन, हामीले आवेदन माग्छौँ अनि कति बेला त्यो आवेदन खुल्या यताउतामा चासै हुँदैन कि त्यो चासो नदिने हुन्छ होइन। अनि त्यसपछि हामी पनि भनिरहेको हुन्छ अहिले हाम्रो हरेक शाखाको कार्यक्रम हुँदाखेरि बिदुर नगरपालिकाले के के सेवा दिन्छ, के के सुविधा दिन्छ त्यो भन्नुहोस् भनिरहेको हुन्छ। कतिपयले साँच्ची नै भनौँ भने थाहा नै छैन भन्छ कि हामीले टोल टोलमा कार्यक्रमहरू लैराखेको हुन्छ, थाहा छैन भन्छौँ। र अर्को कुरो चाहिँ अनुदानहरूलाई व्यवस्थित गर्नको लागि जो सहकारी माध्यमबाट जाने त्यहाँ कार्यविधिहरू हुन्छ नि, एउटालाई दोहोऱ्याएर नदिनुहोस् अर्को दिनुहोस् भन्ने कारणले गर्दा पनि अलि नयाँ ठाउँमा पुगिरहेको हुन्छ, नयाँ मान्छेलाई पुगिरहेको हुन्छ भनेर हामीले विश्वास गर्न चाहिँ सक्छौँ। र तपाईँले भन्नुभएको जस्तै यत्रो ठुलो संयन्त्र हुँदा पनि किन आम मान्छे पुगेन भन्ने छ, त्यसलाई चाहिँ थप बनाउन, थप व्यवस्थित बनाउन लागि प्रक्रियाहरू पनि अलिक बढी सरलीकृत गर्ने र यहाँ सरकारी कार्यालयहरूमा झन्झट हुँदैन, तपाईँहरूकै सेवा सुविधाको लागि चाहिँ यो कार्य बनेको छ भनेर हामीले थप बोध पनि गराउनु पर्ने छ।
कृषकहरू स्थानीय सरकारसँग ठ्याक्कै यी कुराहरूको पहुँचमा नपुग्नुको कारण चाहिँ नम्बर 1 त्यो प्रक्रिया नै अलिकति झन्झटिलो छ, नम्बर 2 चाहिँ हामी प्रतिनिधिहरूकै कहीँ कतै कमजोरी हो कि, अथवा नम्बर 3 होइन यी किसानहरू नै त्यस्ता हुन् भन्ने के लाग्छ?
अब यस्तो सबै त्यस्तो टिपिकल्ली यसको कारणले भन्न चाहँदैन होइन, त्यो आम मान्छेलाई एउटा जोड्ने समूह संस्था केही न केही हुन्छ, त्यो मार्फतबाट पनि यहाँ नगरपालिकामा आइरहेको छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ र त्यो संस्थाले आफ्नो टोलमा लगेर चाहिँ फेरि ती सामग्रीहरू वितरण गर्नुहुन्छ भन्ने हुन्छ। उहाँहरूको अरू भनेको मल बिउ बिजन चाहिँ अलि भएन, बिउ बिजनमा पनि कहिलेकाहीँ क्विक आउँछ है, फेरि यो स्थानीय सरकारकोमा चाहिँ राम्रो भएको पनि राम्रो भएको भनेर आउँछ, बिउ बिजनमा केही समस्या पऱ्यो भने यति नम्बर वडाको यो गाउँमा यस्तो टोलमा समस्या पऱ्यो भन्ने भइसकेपछि अलिकति बिउमा समस्या देख्यो कि भनेर गत वर्ष हुँदा नि हामीले क्विक भेटनरी उहरूलाई पनि बोलायौँ, हाम्रा कृषि शाखाहरूसँग पनि बस्यौँ र त्यसलाई चाहिँ थप व्यवस्थित गऱ्यौँ होइन। त्यस्ता खालका बिउहरू नलिने भन्यो। अब मलको समस्याहरू उहाँहरूले सधैँ सुनाइराख्नु भएको हुन्छ, त्यो समस्या सुन्ने मात्रै त्यसलाई थप व्यवस्थित गर्नको लागि अब यहाँ सकिएको छैन होइन। अब माथिबाट मल आउनु जहिले पनि ढिलो भइरहेको हुन्छ। यो सबैभन्दा बढी कृषकको सुन्नुपर्ने चाहिँ फेरि मलकै सन्दर्भमा पनि छ। त्यसलाई पनि अब यो अहिले अर्का के अरे के हो प्राङ्गारिक मल बनाउने भनेर प्रदेश सरकारले के वडा एक वडा एक प्राङ्गारिक मल यस्तै अवधारणाहरू पनि ल्याइरहेको छ। आगामी दिनमा त्यसले व्यवस्थित पनि गर्न सकिन्छ। फेरि कृषिको कार्यक्रमलाई यति धेरै फोकस गरिएको छ कि हामीसँग फेरि त्यस्तो कृषि प्राविधिकहरू दक्ष जनशक्ति पनि हाम्रो नगरपालिकामा रहेको छ। हामीले माटोको ठुलो शिविर, माटो परीक्षणको ठुलो शिविर पनि यो गएको आर्थिक वर्षमा गऱ्यौँ, त्यसले पनि जनताहरू प्रत्यक्ष लाभान्वित हुनुभएको छ। र हामीले अब यसलाई उसलाई दोष दिने भन्दा पनि काहीँ न काहीँ अब समूहहरू मार्फत कोही न कोही मार्फत त्यो कार्यक्रम भइरहेको छ। आम मान्छे आउने भन्ने कुरो अब मान्छेको इच्छाको कुरा पनि हो, कतिपय कुरा हो, तैपनि हामीले अझै जनतालाई बुझाउन चाहिँ पर्नेछ, सरकारले राज्यले यो सेवा सुविधा दिन्छ भन्ने कुरो हाम्रो तर्फबाट हामीले थप प्रयास चाहिँ गरिराख्नुपर्नेछ।
मैले धेरै प्रश्नहरूमा अल्झाइनँ, एउटा कमिटमेन्ट गरिदिनुहोस्। म करिब केही दिन तपाईँको पालिकाभित्रको किसानहरूको खेतसम्म पुग्ने मैले प्रयास गर्नेछु र अन्तिममा म चाहन्छु केही किसानहरूको माझमा तपाईँको उपस्थितिमा त्यहीँनिर हामी एउटा अन्तर्वार्ता गर्नेछौँ। यो नगरपालिकाको कार्यालयभन्दा किसानको खेतबाटै हामी एउटा अन्तर्वार्ता गर्न सक्छौँ, जहाँ धेरै किसानहरूको उपस्थिति होस्।
हुन्छ, म किसानको खेतहरूमा अघि पछि पनि पुगेकै हुन्छु। योजना अनुगमनको सन्दर्भमा पनि कुलो कति बनेछ, के बनेछ भनेर प्राय पुगेकै हुन्छु। कृषिका कार्यक्रमहरूमा पनि त्यहाँ कति भएछ कति भएन, बाख्रा अनुदानका कार्यक्रमहरू आइरहेको त पुगिरहेको हुन्छु। तपाईँले किसानकै बिचमा गर्ने भन्नु खोज्नुभयो, हामी जनताको बिचमा गर्ने अथवा खेतबारीबाटै गर्ने, किसानको बिचबाटै गर्ने भन्ने कुरामा एक दुई दिन अगाडि चाहिँ जानकारी गराउनु होला, म समय दिन्छु।
हस्, बाँकी प्रश्नहरू किसानहरूकै आवाजबाट नै राख्ने प्रयत्न गर्नेछु, किन भन्दाखेरि किसानको समस्या किसानले नै तपाईँहरूलाई सोध्नुभयो भने, बुझ्नुभयो भने बेटर होला।
हुन्छ, हस् हस्, धन्यवाद।
म तपाईँलाई के सोध्न छुटाएँ, यो पत्रकार आयो मलाई यो कुरा चाहिँ सोध्दैन भन्ने खालको छ।
होइन, छैन, तपाईँले राम्रो राख्नुभयो। अब जे जति आधुनिकताका औद्योगिकरणका ठुला ठुला कुरा गरे पनि अहिले पनि हाम्रा देशका नागरिकहरू, जनताहरूको आय आर्जनको एउटा प्रमुख स्रोत भनेको पशुपालन र कृषि नै छ। हेर्नुहोस्, एउटा बाख्रा बेचेर तत्कालै नगद पाउनुहुन्छ, एउटा अन्नपात बेचेर धेरै जनसङ्ख्या त्यसबाट नै आश्रित हुनुहुन्छ र त्यसबाट नै लाभान्वित भइरहनु भएको छ। नि तपाईँले त्यो सरोकार लिएर हाम्रो क्षेत्रमा आइराख्नु भएको छ। तपाईँ बिदुर हेर्नुहोला, बिदुरका राम्रा चिजहरू पनि भनिदिनुहोस्, नपुगेको अथवा स्थानीय सरकारले यो ध्यान दिँदाखेरि चाहिँ अझै बिदुर राम्रो हुन्छ, कृषि क्षेत्र राम्रो हुन्छ भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने पनि तपाईँले भनिदिनु होला, हामी त्यसमा चाहिँ काम गर्नेछौँ।